अहिलेको समयमा चलिरहेको एउटा वैवाहिक जीवन बिग्रिने क्रममा धेरै रहेको छ। धेरै खालका यस्ता खालका चाहिँ समस्याहरू हामीसँग पनि आउने गर्छन् कि मेरो श्रीमानसँग राम्रो छैन, मेरो श्रीमतीसँग राम्रो छैन, के गर्ने होला गुरुज्यू? यस्ता यस्ता खालका प्रश्नहरू धेरै नै आइरहेका छन्। मसँग मात्रै नभएर धेरै नै ज्योतिषी गुरुजीहरूले पनि भिडियो आदि बनाएर चाहिँ हालेको हामी देख्न सक्छौँ। यस्ता खालका समस्याहरू किन आइरहेका छन् त भन्दाखेरि सबैभन्दा पहिला हामीले विवाहको बेलामा ध्यान नदिएर हो। एउटा परम्परा थियो कि चिना मिलाउने, गुण मिलाउने, अष्टकूटहरू मिलाउने, त्यसमा केही कमी कमजोरी छन् भनेदेखि त्यसको चाहिँ समाधान गर्ने र यदि मिल्दै मिल्दैन भने विवाह नगर्ने, बरु आपसी समझदारीमा अर्को अर्को सम्बन्धहरू चाहिँ चयन गर्ने भन्ने कुराहरू थिए। अहिले त्यो आएर बिस्तारै सकिँदै गइरहेको छ र जसका कारणले गर्दा विवाह भएको केही महिना या केही वर्षदेखि नै वैवाहिक जीवन चाहिँ एकदमै तनावपूर्ण हुन थालेको छ। तर अब यस्तो बेलामा गर्ने के त भन्दाखेरि अब सानातिना उपायहरू केही न केही जुन चाहिँ उपाय हुन सक्छन्, गर्न सकिन्छ, केही न केही रूपमा भए पनि केही न केही हदसम्म भए पनि फाइदा गर्छ त्यसले, त्यो चाहिँ हामीले भन्ने गरेका छौँ। जस्तै कि सामान्यतया पुरुष व्यक्तिको चिना छ भने, छोरा मान्छेको कुण्डली छ भनेदेखि त्यो व्यक्तिको विशेषतया शुक्र ग्रहको स्थिति एकदमै राम्रो हुनुपर्छ र छोरी मान्छेको कुरा गर्दाखेरि बृहस्पति ग्रह एकदमै राम्रो हुनुपर्छ। यो एकदमै सामान्य नियम हो। हर कसैको चिनामा, प्रत्येक व्यक्तिको चिनामा विवाहसँग सम्बन्धित ग्रह अलग अलग हुन्छ र वैवाहिक जीवन सुख या दुःखपूर्ण रहन्छ त भन्ने कुराहरू केही मात्रामा आकलन गर्न पहिले नै सकिन्छ यदि हामीले ध्यान दिन सक्यौँ भने। र हामी कुरा गर्दैछौँ बृहस्पति र शुक्रको। तपाईँले पनि यदि यस्ता खालका वैवाहिक जीवनमा तपाईँहरूका आनन्द छैनन्, दुःख कष्टहरू चाहिँ एकपछि एक अर्को आइरहेका छन्, अब मन मिलाप छैन, छुट्टिने अवस्था आइसक्यो भनेदेखि एकपल्ट तपाईँहरूले पनि यो प्रकारले चाहिँ स्वस्ति शान्ति गर्ने हो कि अथवा यिनीहरूका चाहिँ उपायहरू गर्ने हो कि भन्ने कुराहरू आउँछ। जस्तै कि अघि भने जस्तो छोरी मान्छेले विशेष गरी बृहस्पति ग्रहलाई शुभ बनाउनुहोस्। तपाईँको जन्म कुण्डलीको 7औं नम्बरको जुन भाव छ त्यहाँ अङ्क रहेको हुन्छ, त्यो अङ्कको स्वामी कुन हो भनेर पत्ता लगाएर हामीले चाहिँ स्वस्ति शान्ति गर्ने हो कि अथवा सप्तम भावसँग सम्बन्ध राख्ने अरू कुनै प्रकारका ग्रहहरू तिनीहरूको पो उपाय गर्ने हो कि कसरी ठिक हुन्छ भन्ने कुराहरू चाहिँ हामीले परामर्श लिएर अगाडि बढ्नु उचित हुन्छ। त्यसै गरी केटा मान्छेका हकमा कुरा गर्दाखेरि शुक्र ग्रहलाई विशेष रूपमा तपाईँ स्वस्ति शान्ति गर्नुहोस् र सप्तम भावसँग सम्बन्धित तपाईँको जन्म कुण्डलीको 7औं नम्बरको कोठा, घर अथवा भावसँग सम्बन्ध राख्ने ग्रहहरूको स्वस्ति शान्ति गर्नुहोस्। केही मात्रामा भए पनि तपाईँको वैवाहिक जीवनमा आनन्दमय क्षणहरू अवश्य पनि आउनेछन्। र भगवानको शरणमा जानु पर्दाखेरि भगवान शिव पार्वतीलाई गएर उपासना गर्नुहोस्, दर्शन गर्नुहोस्, पूजा गर्नुहोस् र प्रार्थना गर्नुहोस् भगवानसँग, प्रभु भनेर ध्यान गर्नुहोस्। तपाईँको जीवन पनि सुमधुर हुनेछ। टुट्नुभन्दा जोड्नु हाम्रो लक्ष्य रहेको छ। त्यसैले गर्दा तपाईँले पनि आफ्नो सम्बन्धलाई टुटाउने होइन, जोड्ने प्रयास गर्नुहोस्।